जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 560औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। दर्शकवृन्द, हाम्रो देशमा हालै मात्र प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न भएको छ। निर्वाचनका समयमा नेपाल सरकारका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालसहित केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित केन्द्रीय निर्वाचन सेलको अनुगमन गर्नुभई निर्वाचन सुरक्षामा सशस्त्र प्रहरी बल नेपालको परिचालनका बारेमा जानकारी लिनुभएको थियो। यसअघि माननीय गृहमन्त्री अर्यालसहित सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले पूर्व क्षेत्र स्थित सङ्खुवासभा, मोरङ, पर्सा लगायतका जिल्लाहरूमा पुग्नुभई निर्वाचन सुरक्षाका बारेमा अनुगमन गर्नुभई निर्देशन दिनुभएको थियो। यसैगरी गृह सचिव राजकुमार श्रेष्ठ तथा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले कास्की, स्याङ्जा, बागलुङ, गोर्खा लगायतका जिल्लाहरूमा पुग्नुभई निर्वाचन सुरक्षा परिचालन सम्बन्धमा अनुगमन गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै सम्पन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित एवं विश्वसनीय वातावरणमा सम्पन्न गर्न अन्य सुरक्षा निकायहरूसँगै समन्वय र सहकार्य गर्दै देशभर अहोरात्र परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई प्रधान कार्यालयबाट धन्यवाद ज्ञापन गर्नुभएको छ। यही फाल्गुन 25 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले देशभरका बाहिनी मुख्यालयका बाहिनीपतिहरू, तालिम शिक्षालयका समादेशकहरू, गण तथा गुल्म तहसम्मका कार्यालय प्रमुखहरूलाई भर्चुअल माध्यमबाट निर्देशनसहित धन्यवाद दिनुहुँदै निर्वाचनमा संलग्न अन्य निकायहरू नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचन प्रहरी एवं राष्ट्रसेवक कर्मचारी लगायत उत्साहपूर्वक निर्वाचनमा सहभागी मतदाताहरूलाई पनि सोही अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण, निष्पक्ष तथा सफलतापूर्वक सम्पन्न गर्न कार्यक्षेत्रमा उच्च मनोबलका साथ परिचालित भई अहम भूमिका निर्वाह गर्ने सम्पूर्ण राष्ट्रसेवकहरूलाई त्रुटिरहित ढङ्गबाट उच्च स्तरको कार्य सम्पादन गरेकोमा हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्नुहुँदै उहाँले आगामी दिनहरूमा पनि शान्ति सुरक्षासँगै सेवा र उद्धारको क्षेत्रमा अझै प्रभावकारी ढङ्गबाट निरन्तर परिचालित भइरहन पनि निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालको एपीएफ कमाण्ड तथा स्टाफ कलेज काठमाडौँको 11औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक सम्पन्न भएको छ। यही फाल्गुन 20 गते मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा अमर सशस्त्र प्रहरीहरूको सम्झना तथा सम्मानसँगै स्टाफ कलेजमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिनुका साथै सम्मान गरिएको थियो। कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, अवकाशप्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, विज्ञ प्राध्यापकहरू, नेपाल एपीएफ अस्पतालका प्रमुख, नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति, राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, स्टाफ कलेजका निमित्त समादेशक, सशस्त्र प्रहरी अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीले आफ्नो युनिटको 24औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक मनाएको छ। यही फाल्गुन 26 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा बाहिनी मुख्यालयमा आयोजित वार्षिकोत्सव विशेष समारोहमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै अवकाशप्राप्त राष्ट्रसेवकहरूलाई ससम्मान विदाई गरिएको थियो।
समारोहमा अतिरिक्त महानिरीक्षक ठाडा मगरले बाहिनी परिवारलाई स्थापना दिवसका अवसरमा शुभकामना दिनुभएको थियो भने सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
यही फागुन 22 गते दैलेख जिल्ला दुल्लु गाउँपालिका 1 तल्लो डुङ्गेश्वर स्थित कर्णाली नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजनाको खोज तलासका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत तथा गुल्म हेक्वा दैलेखबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले फागुन 24 गते निजको शव फेला पारी पोस्टमार्टमका लागि पठाएको छ। यसअघि यही फागुन 18 गते रामेछाप, भक्तपुर र उदयपुर जिल्लाका विभिन्न स्थानहरूमा भएको सवारी दुर्घटनामा उद्धारका लागि तत्कालै परिचालित सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले अन्य निकायहरूसँग सहकार्य गर्दै घाइतेहरूको जीवितै उद्धार गरेको सम्बन्धित जिल्लाका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूले जनाएका छन्। यही फागुन 14 गते मकवानपुर जिल्ला मनहरी गाउँपालिका 9 खलङ्गा स्थित पूर्व पश्चिम लोकमार्गमा भएको यात्रुवाहक बस दुर्घटनामा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मातहतबाट परिचालित टोलीले अन्य निकायहरूसँग सहकार्य गरी 14 घाइतेलाई तत्कालै उद्धार गरी उपचारको लागि पठाएको छ। ललितपुर स्थित कुपन्डोलमा रहेको दाउरा थकाली रेस्टुरेन्टमा यही फागुन 19 गते भएको आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुरबाट परिचालित सशस्त्र प्रहरी उपरीक्षक लकेश कुमार तुम्बाहाम्फेको नेतृत्वमा अग्नि नियन्त्रक सहित 110 जनाको टोलीले अन्य सुरक्षा निकायहरू साथै दमकलको सहायतामा उक्त आगलागीलाई नियन्त्रणमा लिएको गणले जनाएको छ।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
झापा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मिटाईबाट परिचालित टोलीले फागुन 23 गते महिन्द्रा स्कर्पियो गाडीमा विभिन्न ब्रान्डका 36 कार्टुन अवैध मदिरा ल्याउँदै गरेको अवस्थामा चालकसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीको लागि मेची भन्सार कार्यालय काँकरभिट्टामा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट गुठी प्रसौनीबाट परिचालित टोलीले अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा करिब 22 क्विन्टल ओखर बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म वीरगञ्जबाट परिचालित टोलीले भन्सार छली अवैध रूपमा ल्याई भण्डारण गरिएका करिब 10 लाख मूल्य बराबरका कपडाहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूले सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही फागुन 10 गतेदेखि 25 गतेसम्मको अवधिमा करिब 5 करोड 38 लाखभन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा सशस्त्र प्रहरी बल नेपालको परिचालन सम्बन्धी एक रिपोर्ट। स्वीकार गर्नुहोस्।
प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा 2082मा सशस्त्र प्रहरी बल नेपालको परिचालन एक सामग्री। प्रतिनिधि सभा सदस्य निर्वाचन 77 जिल्ला, 165 निर्वाचन क्षेत्र, 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्रहरू, 1,89,03,689 मतदाता, सङ्गठनबाट 34,576 सशस्त्र प्रहरी र करिब 15,000 निर्वाचन प्रहरी परिचालन। निर्वाचन मिति 2082 साल फागुन 21 गते। जनताको सर्वोच्च शक्ति जनताको मत, लोकतन्त्रको रक्षा र राष्ट्र निर्माणको आधार शान्तिपूर्ण निर्वाचन। निर्वाचनमा ढुक्कसँग इच्छाइएको व्यक्तिलाई मतदान गर्न पाउने नागरिकको अधिकार हो भने सो अधिकार प्रयोग गर्ने सुरक्षित वातावरण तयार गर्नु हामी सम्पूर्ण सुरक्षाकर्मीहरूको कर्तव्य र जिम्मेवारी हो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सार्वभौम नेपाली जनताको अधिकार प्रयोग गर्ने ऐतिहासिक क्षण।
यस पवित्र लोकतान्त्रिक प्रक्रियालाई सुरक्षित र शान्तिपूर्ण बनाई निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपाल। नेपाली जनताको करिब 7 दशकदेखि आफ्नो लागि आफै संविधान निर्माण गर्ने परिकल्पनाले मूर्त रूप लिई विक्रम सम्वत 2072 सालमा संविधान सभाबाट संविधान जारी भए पश्चात सोको कार्यान्वयनका लागि विक्रम सम्वत 2074 साल र 2079 सालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको निर्वाचन सम्पन्न भएको थियो। लोकतान्त्रिक शासन पद्धति अवलम्बन गरेका हरेक मुलुकहरूमा बालिग नागरिकहरूले आफ्नो मताधिकारको सदुपयोग गर्दै निर्वाचन मार्फत नै संविधान प्रदत्त सार्वभौमिक अधिकारलाई प्रयोग गरी कुशल नेतृत्व चयन गर्न पाउने व्यवस्था रहेको हुन्छ। विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात देशको संसद विघटन भई निर्वाचन घोषणा भए अनुरूप अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। निर्वाचनको मिति घोषणा भएसँगै सम्पूर्ण राज्य शक्ति निर्वाचन केन्द्रित हुँदा सशस्त्र प्रहरी बल नेपालले पनि देशव्यापी रूपमा निर्वाचन सुरक्षा परिचालन रणनीति तयार गरी कार्य प्रारम्भ गर्यो। सम्भावित अप्रिय घटनाहरूलाई नियन्त्रण गर्दै स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा एकै चरणमा निर्वाचन सम्पन्न गराउनका लागि केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सशस्त्र प्रहरी बल नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तयार गरी कार्य अगाडि बढायो। एकीकृत सुरक्षा योजना अनुसार सशस्त्र प्रहरी बल नेपाललाई सुरक्षा जिम्मेवारी अन्तर्गत मतदाताको सुरक्षा, मतपेटिका सहित निर्वाचन सामग्रीको सुरक्षा, निर्वाचन अधिकृत, कर्मचारी र निर्वाचन अधिकृतको कार्यालयको सुरक्षा, मतदानमा खटिने कर्मचारीको सुरक्षा, मतगणना स्थलको सुरक्षा, र्याली, जुलुस तथा सभाको सुरक्षा, उम्मेद्वारहरूको सुरक्षा, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, संवेदनशील तथा रणनैतिक बिन्दुहरूको सुरक्षा आदि जस्ता विभिन्न कार्यहरूको जिम्मेवारी प्रदान गरिएको थियो। उक्त जिम्मेवारीहरू त्रुटिरहित ढङ्गबाट निर्वाह गरी पारदर्शी रूपमा स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउन उपलब्ध सुरक्षा सामग्री, सञ्चार उपकरण, सवारी साधन लगायतका स्रोत साधनहरूको अधिकतम प्रयोग गरी प्रभावकारी परिचालन गर्न तर्जुमा गरिएको नीति बमोजिम नै सशस्त्र प्रहरी राष्ट्रसेवकहरू देशभर परिचालन गरिएको थियो। निर्वाचन सुरक्षा सम्बन्धी विषयवस्तुहरूमा सुपरिवेक्षण, समन्वय एवं सहजीकरणसहित निर्वाचन सम्बन्धी खबर सङ्कलन तथा विश्लेषण, खतराको पहिचान र मूल्याङ्कन, सूचना आदानप्रदान, सहकार्य, समन्वय र सहयोग, योजना निर्माण, जनशक्ति तथा स्रोत साधनको व्यवस्थापन र परिचालन लगायतका कार्यहरू गर्न सशस्त्र प्रहरी बल नेपालले प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल गठन गर्नुका साथै बाहिनी मुख्यालयहरू तथा जिल्लास्थित गण गुल्महरूमा समेत निर्वाचन सेल स्थापना गरी कार्य सञ्चालन गरेको थियो। निर्वाचन सुरक्षार्थ दोस्रो घेरामा रही अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक रूपमा सबै निर्वाचन क्षेत्रहरूमा परिचालन भएको सशस्त्र प्रहरी बल नेपालले निर्वाचन पूर्व निर्वाचनमा खटिने सबै जनशक्तिहरूलाई निर्वाचन सुरक्षा सम्बन्धी अनुशिक्षण तालिम प्रदान गर्न पाठ्यक्रम नै तयार गरी सोही अनुसार हुल तथा दङ्ग व्यवस्थापन, मानवाधिकार संरक्षण, निर्वाचनको कानुनी प्रक्रिया, निर्वाचन सुरक्षा, आफ्नो काम कर्तव्य र अधिकार, सङ्गठनको जिम्मेवारी लगायतका विविध विषयहरू समावेश गरी अनुशिक्षण तालिमहरू सञ्चालन गरेको थियो। निर्वाचनमा खटिने सबै सुरक्षा निकायहरूबीच निर्वाचन लक्षित पूर्व अभ्यास स्वरूप व्यापक सिमुलेसनहरू सञ्चालन गरिएको थियो। नेपालको भौगोलिक विविधता अनुसार हिमाल, पहाड र तराई सबै क्षेत्रमा निर्वाचन सुरक्षा एउटा चुनौतीपूर्ण कार्यका रूपमा रहेको अवस्थामा सशस्त्र प्रहरी बल नेपालले अन्य निकायहरूसँग समन्वय गरी भरपर्दो सुरक्षा व्यवस्था मिलाउन अहोरात्र परिचालित भइरहेको थियो।
देशभरका 165 निर्वाचन क्षेत्रका 10,967 मतदान स्थलमध्ये सामान्य भनी वर्गीकृत भएका 2845 सहित 4442 संवेदनशील र 3680 अति संवेदनशील मतदान स्थलहरूको सूक्ष्म अध्ययन गरी जोखिम मूल्याङ्कन, सुरक्षा वर्गीकरण र बहुनिकाय समन्वयलाई प्राथमिकतामा राखी आफ्नो कार्य सञ्चालन गरेको सशस्त्र प्रहरी बल नेपालले केन्द्रीय स्तरदेखि गण र गुल्म तहसम्म व्यापक रूपमा अनुगमन, निरीक्षण तथा ब्रिफिङ गरी राष्ट्रसेवकहरूको हौसला अभिवृद्धि गरी सङ्गठनमा कार्यरत 34,500 सशस्त्र प्रहरी कर्मचारीहरू निर्वाचनमा परिचालन गराएको थियो। यसका साथै गृह मन्त्रालयबाट स्वीकृत निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 बमोजिम सशस्त्र प्रहरी बल नेपालले करिब 15,000 निर्वाचन प्रहरीहरू 40 दिनका लागि भर्ना गरी 10 कार्यदिनको तालिम प्रदान पश्चात कार्यक्षेत्रमा परिचालन गराएको थियो। 77वटै जिल्लामा रहेका जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयसहित 88 निर्वाचन अधिकृतको कार्यालय सुरक्षार्थ 1694 जनशक्ति परिचालन गरिएको थियो। निर्वाचन क्षेत्रको भौगोलिक अवस्था अनुसार सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी हिमाली भेगका 17वटा निर्वाचन क्षेत्रमा प्रत्येक क्षेत्रमा एकवटा स्ट्राइकिङ र 4वटा मोबाइल टोलीका दरले जनशक्ति परिचालन गरिएको थियो भने 70वटा पहाडी निर्वाचन क्षेत्रमा प्रत्येक क्षेत्रमा 3वटा स्ट्राइकिङ र 8वटा मोबाइल र 78वटा तराईका निर्वाचन क्षेत्रमा प्रत्येक क्षेत्रमा 4वटा स्ट्राइकिङ र 8वटा मोबाइल टोली निर्वाचनको 15 दिन अगाडि नै परिचालन गरिएको थियो। क्युआरटी रिजर्भमा थप मद्दतका लागि तत्काल परिचालन गर्ने गरी प्रधान कार्यालयमा 10 प्लाटुन, बाहिनी मुख्यालयहरूमा 3-3 प्लाटुन र गण गुल्ममा 1-1 प्लाटुनका दरले करिब 4235 जनशक्ति खटाइएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गणमा एसटीएफ तालिम प्राप्त एक प्लाटुन क्युआरटी टोली र नम्बर 20 गण विपद उद्धार काठमाडौँमा विपद व्यवस्थापन तालिम प्राप्त एक प्लाटुन जनशक्ति तत्कालै हेली लिफ्ट गर्न सक्ने गरी तयारी हालतमा राखिएको थियो। निर्वाचनको एक महिना अगाडिदेखि 165वटै निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरी नायब उपरीक्षकको कमानमा 35 जनाको निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरी 5775 कर्मचारीहरूले परिचालन गराएको सशस्त्र प्रहरी बल नेपालले मतदानको 15 दिन अगाडि जुनियर अधिकृतको कमान्डमा 1252 मोबाइल टोली र सिनियर अधिकृतको कमान्डमा 539 स्ट्राइकिङ टोलीमा करिब 28,500 जनशक्ति परिचालन गराएको थियो। केन्द्रीय स्तर, प्रदेश स्तर र जिल्ला स्तरमा रहेका सुरक्षा समितिहरू, कमान्ड पोस्टहरू, संयुक्त निर्वाचन सेलहरू लगायत विभिन्न इकाइहरूमा रहने पदाधिकारीहरूसँग सहकार्य र समन्वयका साथ सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले आफूलाई प्राप्त निर्देशनको पूर्ण परिपालना गरी निर्वाचनको समयमा शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएका थिए। दुर्गम हिमाली भेगहरूसहित कठिन पहाडी बाटो एवं नदी, जङ्गल, विकट भूभागहरू पार गर्दै निर्वाचन सुरक्षाका लागि कतै सवारी साधन त कतै पैदल मार्फत मतदान स्थलसम्म पुगेका सशस्त्र प्रहरी कर्मचारीहरूले पैदल तथा मोबाइल गस्ती एवं पिकेट ड्युटी मार्फत सुरक्षाकर्मीको व्यापक उपस्थिति जनाउनुका साथै निर्वाचन आयोग, निर्वाचन कार्यालय, निर्वाचन कार्यालयका पदाधिकारी तथा कर्मचारीहरू, राजनैतिक दलका कार्यालय, मतदान स्थल, निर्वाचन तथा मतदान सामग्री, मतपत्र ढुवानी, मतगणना स्थलको सुरक्षा लगायतका कार्यमा आफ्नो उत्कृष्ट कार्यक्षमता प्रदर्शन गरेका थिए। महत्त्वपूर्ण राजमार्गसहित सबै सडक मार्ग र पैदल मार्गहरूमा कुनै अवरोध हुन नदिन र अवरोध खडा गरेमा आवश्यक कारबाही गरी सडक सुचारू गर्न निरन्तर निगरानी र अनुगमनका लागि हाइवेको पट्रोलिङ, चेकपोइन्ट, कन्भेको स्कट, सीमा नाकामा कडा चेकजाँच गर्नुका साथै अत्यावश्यक वस्तुको सहज आपूर्ति र सेवा प्रवाहको व्यवस्था मिलाइएको थियो। निर्वाचन सुरक्षालाई खतरा पुर्याउन सक्ने अराजक, उच्छृङ्खल, आपराधिक क्रियाकलाप एवं गुण्डागर्दीमा संलग्न पक्षको पहिचान गरी निर्वाचन विरोधी गतिविधिहरूको निगरानी र कडा कारबाही गर्नका लागि सूचना सङ्कलन, सुरक्षा परिचालन, पैदल तथा मोबाइल गस्ती, कर्डन एन्ड सर्च अपरेसन, कडा चेकजाँच एवं निगरानी र अवैध गतिविधिमा संलग्न व्यक्तिको पहिचान तथा पक्राउ गरी कानुनी कारबाहीको व्यवस्था लगायतका कार्यलाई सबै सुरक्षा निकायको सहकार्यमा व्यापक बनाइएको थियो। सीमा क्षेत्रमा हुन सक्ने घुसपैठ र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सूक्ष्म निगरानी, चेकपोइन्ट खडा गरी कडा चेकजाँच, व्यापक रूपमा नियमित गस्ती पेट्रोलिङ, एकल तथा संयुक्त गस्तीहरू मार्फत अवैध ओसार पसार, अनधिकृत गतिविधि र सम्भावित अवाञ्छित प्रभाव नियन्त्रण गर्नुका साथै समकक्षी सुरक्षा निकायसँग समन्वय गरी मतदानको 72 घण्टा पूर्व सीमा नाका पूर्ण रूपमा बन्द गरिएको थियो। निर्वाचनमा सशस्त्र प्रहरी बल नेपालको परिचालनको सुपरिवेक्षण गरी स्थलगत रूपमा देखिएका कमी कमजोरीहरू तत्काल सच्याउन सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय तथा मातहतका बाहिनी मुख्यालयहरूबाट वरिष्ठ अधिकृतको कमान्डमा 23वटा अनुगमन टोली निर्वाचनको 7 दिन अगाडिदेखि नै देशभर परिचालन गरिएको थियो। केन्द्रबाट प्रभावकारी समन्वय तथा कार्यक्षेत्रमा खटिएका सम्पूर्ण कमान्डरहरूलाई कार्यक्षेत्रमा आइपर्न सक्ने चुनौतीहरूलाई सहज ढङ्गबाट पार लगाई आम नागरिकलाई ढुक्कसँग मतदान गर्न पाउने व्यवस्था मिलाउनका लागि सङ्गठनको नेतृत्वबाट निरन्तर समय सापेक्षित निर्देशनहरू भएका थिए। निर्देशनका क्रममा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी सामान्य त्रुटि समेत क्षम्य नहुने बताउनुहुँदै असल नियतले गरेका हरेक कार्यको बचाउ सङ्गठनबाट सदैव भइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्षेत्रमा खटिँदा देखा पर्न सक्ने विभिन्न चुनौती तथा कठिनाइहरूका बारेमा मातहतका अधिकृतहरूबाट आएका जिज्ञासाहरूको समाधान गर्नुहुँदै महानिरीक्षक अर्यालले उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि उच्च मनोबल र हौसलाका साथ कार्यक्षेत्रमा खटिन निर्देशन दिनुभएको थियो। यसैगरी कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडामगरले निर्वाचनका समयमा हुन सक्ने समस्या, चुनौती तथा कार्यक्षेत्रमा खटिँदा अपनाउनु पर्ने कार्यशैलीबारे मातहतका कमान्डरहरूलाई बारम्बार निर्देशन समेत दिनुभएको थियो। मतदानको दिन राष्ट्रव्यापी उत्सवको दिन। अन्य सुरक्षा निकायहरूसँगै हजारौं सशस्त्र प्रहरीहरू देशभरका मतदान केन्द्र वरपर सुरक्षा कवच बनेर उभि मतदान केन्द्रको बाह्य घेरामा कडा सुरक्षा व्यवस्था मिलाउन तल्लीन रहेका थिए। संवेदनशील क्षेत्रमा अतिरिक्त सुरक्षाकर्मी परिचालन गरी भिड व्यवस्थापन तथा सम्भावित झडप नियन्त्रण गर्न र शान्तिपूर्ण वातावरण कायम राख्न व्यापक रूपमा गस्तीहरू सञ्चालन गरिएको थियो। महिला सुरक्षाकर्मीहरूले महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका मतदाताको सुरक्षामा विशेष भूमिका निर्वाह गरेका थिए भने कुनै पनि आकस्मिक परिस्थिति उत्पन्न भएमा क्युआरटी टोली तत्काल परिचालन हुने गरी तयारी हालतमा राखिएको थियो। बन्दोबस्तीसहित सुरक्षा टोली खटाई निरन्तर अनुगमन, निगरानी, प्रभावकारी समन्वय, जिम्मेवारी बोधका साथ इमान्दारिता र निष्ठापूर्वक कर्तव्यको पालना, सम्भावित प्रतिरोध कार्य नियन्त्रणको रणनीतिसहित तयारी र बल प्रयोग गर्नुपर्ने विशेष अवस्थाको पूर्वानुमान, मूल्याङ्कन एवं विश्लेषणसहित तयारी र सुरक्षात्मक कारवाही, मतदान केन्द्रमा राम्रो चेकजाँच, लाइन व्यवस्थापन, विस्फोटक पदार्थ तथा शङ्कास्पद वस्तु फेला परेमा तत्काल आवश्यक कारवाहीका लागि सबै पक्ष खटिरहेका थिए। मतदान सम्पन्न भएपछिको अर्को महत्त्वपूर्ण चरण मतपेटिकाको सुरक्षित सङ्कलन र मतगणना स्थलको सुरक्षामा पनि सशस्त्र प्रहरी बल नेपालले कुनै कसर बाँकी राखेन। परिणाम घोषणापछि सम्भावित तनाव व्यवस्थापन गर्न सुरक्षा तयारी उच्च स्तरमा राखी निर्वाचन प्रक्रियालाई अनुशासित, व्यवस्थित र पारदर्शी रूपमा सम्पन्न गर्ने सबै पक्ष लागि परिरहेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 शान्तिपूर्ण ढङ्गबाट स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न भयो। यसलाई सफल बनाउन सशस्त्र प्रहरी बल नेपालको व्यावसायिकता, अनुशासन, साहस र राष्ट्रप्रतिको अटुट समर्पण प्रशंसनीय छ भन्दा अत्युक्ति नहोला। लोकतन्त्रको रक्षा केवल कानुनी दायित्व मात्र होइन, यो राष्ट्रप्रतिको पवित्र प्रतिबद्धता पनि हो। देश र जनताको सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपाल सधैँ तत्पर छ, सधैँ प्रतिबद्ध छ र सधैँ अग्रसर रहिरहनेछ। जय नेपाल।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आजको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश।